नमस्कार, म प्रेम_कुमार_भुजेल, काठमाडौँ जिल्ला उपाध्यक्ष, अतिरिक्त क्रियाकलापको संयोजक। यसपालिको यो खेलकुद सप्ताहमा हाम्रो 5 विधामा चाहिँ खेलहरू विभाजन गरिएको थियो। त्यसमा आज मार्चपास भयो। यसमा फर्स्ट, सेकेन्ड, थर्ड पनि आज छुटिसकेका छन्। त्यस्तै अब भोलिबाट चाहिँ 45वटा स्कुलले फुटसल खेल्दैछन्। 45वटा फुटसलमा हाम्रो भेन्यू कमलादीमा रहेको युनिग्लोब कलेजमा हुँदैछ। त्यसमा संयोजक 3जनालाई बनाइएको छ उपसमिति भनेर। उहाँ निराजन आचार्यको उसमा चाहिँ छ। त्यो भोलिबाट हुन्छ र भोलि र पर्सि 2 दिनको प्रोग्राम छ। त्यस्तै त्यहाँपछि तान्डोरी छ। तान्डोरी चाहिँ यो तपाईँको अमर आदर्श भेमसुरखोलामा रहेको छ। यसमा चाहिँ अब कति सदस्य विद्यालयले नाम टिपाउनु भएको छ त्यो चाहिँ हेर्न बाँकी छ। अझै टाइम पनि भएकोले त्यो आज एक्ज्याक्टै मैले भन्न सकिनँ। र कबड्डी पनि त्यही ठाउँमा छ। कबड्डीको पनि संयोजक छुट्टै हुनुहुन्छ। कबड्डीको संयोजक चाहिँ श्याम योजन लगायत 3जनाको कमिटी छ, उपसमिति छ भने तान्डोरीको चाहिँ नारायण तिमिल्सिना उपाध्यक्षको 3जनाको कमिटी बनाइएको छ। त्यस्तै बास्केटबल कपनमा रहेको एपेक्स स्कुलमा हुँदैछ। अब त्यसमा को संयोजक चाहिँ माधव अधिकारी सर लगायत 3जनाको उपसमिति छ। अब यो खेलहरू चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने हामी स्कुल सञ्चालक स्कुलमा पढाउने मात्रै भन्दा पनि पढाइको अलावा के त भन्दाखेरि एउटा गेम पनि रहेछ कि होइन। अब गेम खेलेपछि शरीरलाई आफ्नो स्वास्थ्यको लागि धेरै प्लस हुने, तपाईँको दिनभरि एउटा रुममा बसेर पढ्यो पढ्यो गयो घर, फेरि पढ्यो, गार्जेनले पनि पढ्यो भने स्कुलमा पनि पढ्यो भने पढेर मात्रै हुँदैन। अहिलेको उसमा तपाईँको धेरै खेलाडीहरूले खेलेर पनि आफूले चाहिँ ज्यान बचाएका छन्। मतलब एउटा कोच भएर एउटा गुरु भएर पनि आफ्नो जिउ पालेका छन्, आफ्नो परिवार पालेका छन् भने अब हामीले पढाइको साथसाथै खेलकुदलाई पनि अगाडि लानुपर्छ र विद्यार्थीमा चाहिँ एउटा देश विदेशसम्म हाम्रा विद्यार्थीहरूले गएर अहिले पनि प्रतिस्पर्धा गर्दाखेरि राम्रो ठाउँमा चाहिँ राम्रो इज्जतका साथ चाहिँ नेपालको नाम राख्न सकेको हुँदाखेरि अहिले यो स्कुल लेभलदेखि नै हामीले चाहिँ यो गेमहरूलाई चाहिँ प्रोत्साहन गर्दै अगाडि बढाउँदै विद्यार्थीहरूको चाहिँ मनोबल बढाउँदै सिप सिकाउँदै अगाडि बढाएका हौँ। त्यसरी यो हामीले खेलकुद सप्ताह चाहिँ अहिले सातौँ संस्करण भयो। यसलाई चाहिँ अब भोलिबाट हाम्रो सुरु भयो, आजैबाट सुरु भयो, अब भोलिबाट चाहिँ फुटसल हुँदैछ भन्दै यिनै हुन् हाम्रा खेल सम्बन्धीका कुराहरू। हस्, धन्यवाद।